स्टार्ट चाहिँ एकदम राम्रो भएको थियो। I think हामी लास्ट 4-5 ओभर्स मात्रै अलि चुक्यो होइन बलिङमा। I think bowling wise I think सबैले स्टेप अप गर्यो, स्टार्ट राम्रो भयो। अनि त्यसपछि चाहिँ I think ब्याटिङमा पनि स्टिल होइन अझै स्टेप अप गर्न पर्ने यो प्लेयर्सहरू I think अलिकति मिस भयो त्यहाँ। त्यसपछि I think finish राम्रो भयो। I think एउटा सेट ब्याट्सम्यान राम्रो थियो त्यहाँ, त्यसले चाहिँ हेल्प गरेर सबैजनालाई हेल्प भयो त्यही। अब सेट ब्याट्सम्यान त्यहाँ थियो, मैले चाहिँ अब त्यसलाई चाहिँ जसरी पनि तिमी सक्छौ भनेर होइन, सुमित त्यहीँ थियो। अनि सुमित त्यहाँ भइसकेमा म एकदम कन्फिडेन्ट थिएँ जुन हिसाबले त्यो खेलिरहेको थियो। I think 6 बलमा 6-7 रन त्यसले हान्न सक्थ्यो भनेर I think म एकदम कन्फिडेन्ट थिएँ। प्लान चाहिँ अब हामीलाई 2-3वटा ओभर चाहिने थियो राम्रो होइन, जहाँसम्म हामी लाग्छ भने अब एटलिस्ट 10-12को रन्सको ओभर हामीलाई चाहिने थियो। अनि जिराडले होइन रेस्मसले एकदम राम्रो खेल्यो। I think चाहिने बेला एकदम राम्रो इनिङ्स खेलेर गयो। I think एउटा प्लेटफर्म दिएर गयो मलाई लास्टमा। स्टार्ट नराम्रो भयो भने I think middle order आज चाहिँ राम्रो भयो। चौकाभन्दा पनि छक्का धेरै हान्न मनपर्छ होइन, त्यही अब सबलाई म भित्र गएँ नि सबलाई छक्का हान्न मात्रै मनपर्छ। त्यस्तै अब आफूलाई कन्फिडेन्स थियो, जहाँसम्म पनि गेम तान्न सक्छु, लिएर जान्छु। अनि मेरो जोनमा आयो भने I think म गेम क्लियर गर्न सक्छु भनेर मलाई एकदम कन्फिडेन्ट थियो। गेम थियो होइन, अब जसरी पनि जित्न पर्ने थियो। I think एउटा राम्रो टिम छ हाम्रो, बलिङ वाइज ब्याटिङ वाइज एउटा राम्रो सेटअप भएर गइरहेछ। एउटा मोमेन्टम चाहिने थियो, I think त्यो मोमेन्टम हामीले ग्र्याब गऱ्यो। I think अब अगाडिको गेममा त्यसरी नै जान्छौँ। बाहिरबाट हेर्दा चाहिँ अब शिखर धवन शिखर धवन भनिन्छ होइन, तर भित्र चाहिँ जाँदा चाहिँ अब हुन्छ नि एउटा राम्रो प्लेयर छ, राम्रो ब्याट्सम्यान छ, त्यो हिसाबले अब सबैले त्यसरी नै हेर्ने हो क्रिकेटमा होइन। र अब नामले चाहिँ खेल्ने होइन, I think जसले राम्रो गर्छ त्यसले चाहिँ जित्छ। एज अ टिम त हामी त्यो ट्रफी उठाउन नै गइरहेछौँ होइन, अब जसरी हामीलाई आफूमा विश्वास छ सबैजनालाई, I think हाम्रो एकदम राम्रो टिम छ। अब जसरी पनि च्याम्पियन हुने भनेर I think हामी चाहिँ त्यो च्याम्पियन हुने नै सोच छ हाम्रो। जुन हिसाबले स्टार्ट भएको थियो गेम, I think हामी 14-15 ओभरसम्म हामी गेममा थियो होइन। त्यसपछि झन् इनिङ खेल्यो होइन, एक्सपिरियन्स वाइज पेस युज गरेर विकेटको बुझेर I think त्यो एक्सपिरियन्सले नै आउने कुरा हो। I think एकदम राम्रो खेल्यो। एज अ प्लेयर भित्र गएको प्लेयरलाई I think बाहिरबाट केही पनि भन्न सकिन्न, भित्र गएपछि त्यसकै डिसिजन हो कुन सट खेल्ने कुन सट नखेल्ने भनेर। अनि सुमितले चाहिँ एकदम एक्सपिरियन्स इनिङ खेल्यो। अब लास्ट 4-5 इयर्सदेखि यो सेटअपमा छ T20को होइन, सबै टिममा हुन्छ। एकदम राम्रो एक्सपिरियन्स इनिङ खेल्यो। यो भीमको अब डिसिजन मेकिङमा अलि गल्ती भन्दा पनि अब त्यसकै डिसिजन हो। I think त्यसले जुन लाग्छ, जुन सट खेल्न लाग्छ, त्यसको फेभरेट सट नै हो, त्यसको गो टु सट नै हो। I think आज आउट भए पनि I think next गेममा राम्रै हुन्छ भनेर। अब स्पिनर राम्रै भइरहेको थियो। I think हामीले चाहिँ एक ओभर अगाडि चाहिँ अलि हतार गऱ्यो, अनि मिडियम पेसर लगाएर I think त्यो अब त्यो स्टेजमा पुगेर I think त्यो स्पिनर नै हाम्रो बेटर थियो, हामीले चाहिँ त्यही डिसिजनमा गयो।
प्रेसर भन्दा पनि रिस्पोन्सिबिलिटी बढेको छ हाम्रो र अब कसरी हामीले कमब्याक गर्ने र कसरी चाहिँ म्याचेसहरू जित्ने त्यसमा चाहिँ वर्क गर्नेछौँ। टर्निङ पोइन्ट त्यस्तो खासै के थिएन, मलाई के लाग्छ भने 20 रन जति हामीले सर्ट गऱ्यौँ र 150 यो विकेटमा बन्न सक्छ, किनकि विकेट राम्रो खेलिरहेको थियो स्टार्टिङमादेखि यो। अनि त्यही हो, हामीले डेथ ओभरमा चाहिँ त्यस्तो राम्रो गर्न सकिएन र I hope हामीले अब फ्युचरमा चाहिँ राम्रो गर्नेछौँ अनकमिङ गेममा। दिमागमा यति थियो कि रन बनेको छ, हामीलाई कहीँ न कहीँ यो थाहा थियो कि हामी 10-20 रन सर्ट छौँ यो विकेटमा, जस्तो विकेट खेलिरहेको थियो। अभियसली स्टार्टिङमा चाहिँ गाह्रो हुन्छ, किनकि मर्निङमा अब भनौँ न बल हल्का ग्रिप गरिरहेको थियो, बल त्यस्तो ब्याटमा आइरहेको थिएन, बट एकदमै राम्रो कभर गर्नुभएको थियो शिखर धवनले। र हामीलाई यति थाहा थियो कि 10-20 रन सर्ट छौँ, तर हामीले बलिङ र फिल्डिङमा राम्रो गर्न सकियो भने चाहिँ हामीले चाहिँ म्याच जित्न सकिन्छ। बट हामीले चाहिँ फिल्डिङमा हामीले चान्सेसहरू गवाउन पुग्यौँ र डेथ ओभरमा चाहिँ हामीले त्यस्तो राम्रो गर्न सकिएन, त्यसले गर्दा चाहिँ म्याच गवाउन पुग्यो। हामी तिनजना जति पनि खेलिरहेको छौँ, धेरै टाइमदेखि खेलिरहेको छौँ, यो हाम्रो जिम्मेदारी हुन्छ कि हामीले म्याचलाई कसरी जित्ने हो होइन। बट हामीले राम्रो फिनिस गर्न सकिएन, तर करण केसीले एकदमै राम्रो इनिङ खेल्यो र महाजनले एकदमै राम्रो इनिङ खेल्यो, उहाँलाई पनि हामीले बिर्सिन हुँदैन, किनकि यो विकेटमा त्यस्तो इजी थिएन पिक गर्न सर्ट्सहरू, बट एकदमै राम्रो तिनीहरूले पनि खेल्यो र हामीले पनि मिस्टेक गऱ्यो एउटा दुइटा, र I hope upcoming गेममा चाहिँ त्यस्तो गर्ने छैन। नयाँ प्लेयर छ अनि त्यसमा अब कसैले धेरै उसलाई देखेको पनि छैन के बोलिङ गर्छ भन्ने होइन। जतिखेर कोही पनि जुनियर प्लेयर हुन्छ त्यसले सबै चिज गेन मात्रै गर्दै जान्छ, ग्रो मात्रै गरिरहेको छ नि त। तर एउटा ग्रो गरेपछि चाहिँ त्यसलाई धेरै रिस्पोन्सिबिलिटी आएर चाहिँ प्रेसर हुनसक्छ, बट जति नयाँ केही ग्रो गर्दाखेरि चाहिँ उसले सिकिरहेको छ, अहिले जे पनि अचिभ गर्दै जाने हो त्यसले। मलाई लाग्छ दिमागमा त्यसको केही पनि छैन, आएर मात्रै ब्याट्सम्यानलाई हेर्दैन, ठाउँमा मात्रै बोलिङ फाल्छ। त्यसले गर्दा चाहिँ उसको सक्सेस जुन ग्राफ छ त्यो चाहिँ एकदमै राम्रो छ। ग्राउन्डभित्र पनि एकदमै राम्रो छ। मलाई भन्दै हुनुहुन्थ्यो तँ एकदम धेरै काम रहेछस्, तर प्लेयरहरूलाई समातेर राख्नुपर्छ, गाली दिए यिनीहरूलाई भन्दै हुनुहुन्थ्यो। बट मेरो क्यारेक्टर त्यस्तो होइन, बट म ट्राई गर्छु अबदेखि गाली दिन। शिखर धवनजीले आफै भन्नुहुन्थ्यो कि म चाहिँ मेरो दिमाग यति छ कि म लास्टसम्म खेलौँ, इनिङलाई कसरी लगेर जाउँ, किनकि यो विकेट गाह्रो छ मेरो लागि, म यस्तो विकेटमा कहिले खेलेको छैन। बट अरूलाई पनि भन्नुभयो, जति पनि ब्याट्सम्यान हुन्थ्यो देवलाई पनि त्यही कुरा गरिरहेको हुनुहुन्थ्यो कि हामीले यो म्याच जित्नु छ भने, यो टुर्नामेन्ट जित्नु छ भने चाहिँ हामीलाई लामो खेल्नुपर्छ, एउटा ब्याट्सम्यानले चाहिँ जुन टप 4 ब्याट्सम्यान छन् तिनीहरूसम्म लास्टसम्म खेल्नुपर्छ भन्ने। अनि हिजो प्लान गर्नुभएको थियो, आज फेरि त्यो सक्सेस पनि भन्नुभयो। त्यसले गर्दा चाहिँ उहाँको ग्राफ यति धेरै बढेको र I hope हाम्रो यङ प्लेयरहरूले पनि त्यो छिटोभन्दा छिटो चाहिँ सिक्नेछन्। जति पनि बाहिरको कुरा हुन्छ, ग्राउन्डभन्दा बाहिरको कुरा त्यो त हामीले सुन्दै सुन्दैनौँ, त्यो सुन्न पनि हुन्न एज अ प्लेयर। र हामीले जहिले पनि म्याटर के गर्छ भने मैले ग्राउन्डभित्र के गरेको छु, म ग्राउन्ड बाहिर जस्तो घुमे पनि मान्छेले मलाई जज गर्दैन, तर मैले ग्राउन्डमा भित्र के गरेको छु त्यसपछि जज गर्छ। त्यसले गर्दा चाहिँ रिजल्ट एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। र हाइप थियो कहीँ न कहीँ हुन्छ, शिखर धवन जस्तो प्लेयर आएपछि हाइप हुन्छ होइन, हामी त्यसको लागि ग्रेटफुल पनि छौँ। र त्यही हो, अब जित्न स्टार्ट गर्ने हो र अहिले पनि धेरै म्याचेसहरू बाँकी छ, त्यसले चाहिँ कमब्याक स्ट्रङ गर्नेछौँ हामीले। अब म्याचेसमा क्याचेसहरू छुट्छ होइन, तर thank God कि छिटो आउट भयो त म्याच सकाएन होइन, कमब्याक चाहिँ भएको थियो। तर कहीँ न कहीँ अब त्यो म्याच क्याच समातेको भए चाहिँ दुईवटा सिक्सेसहरू लाग्थेन कि, र अझै ब्याकफुटमा जान्थ्यो कि प्लेयर भन्ने चाहिँ कुरा चाहिँ हुन्छ। टुर्नामेन्टभन्दा पहिल्यैदेखि लागिरहेको थियो जित्छौँ जित्छौँ भन्ने, तर यहाँ आएर अलग लागिरहेको छ। बट त्यही राम्रो कमब्याक चाहिँ हामीले गर्नेछौँ डेफिनेटली।
खेल हेर्न आएको वीरगन्जबाट टिकटै नपाइएर बल्ल बल्ल एउटा टिकट पायौँ।
हजुर
हामी 8 जनाको टोली छौँ।
हजुर,
8 जनाको टोलीले एउटा टिकटले अब कतिजना जानु?
वीरगन्जबाट सिधै तपाईँ यहाँ क्रिकेट हेर्न आउनुभएको?
हजुर, के त क्रिकेट हेर्ने भनेर आएको, एकदम रोचक लाएर फेसबुकमा समाचारमा हेरेर क्रिकेटको प्रेमी होइन, म पहिल्यैदेखि नै हेरिरहन्थेँ।
हजुर हजुर हजुर, हेर्नु हजुर।
म इन्डियामा थिएँ।
अब एउटा टिकट छ, को जाने त अनि?
हो, त्यही भयो समस्या। हामी बरु 2 घन्टा हेर्छौँ, 8 घन्टा हेर्दैनौँ। हामीलाई छिर्न दिनु भनेर प्रहरी दाजुभाइसित भनेको, उहाँहरूले मिल्दैन दिदी, एउटा टिकट मात्रै हो, हजुर मात्रै बस्नु भने। अब यो 3 घन्टा लाइन लाउँदा पनि टिकटै पाइएन, अब के हेर्ने? यसो बाहिर बाहिर हेरेर अब जाने भने अब हामी यस्तो हेर्नु न, यस्तो क्रिकेट प्रेमी।
बाहिर बाहिर हेर्ने अनि जाने। खेल हेर्न यसो हेरौँ भनेर आएको। पहिला हामी इन्डियामा नै बस्छौँ होइन, उहाँ पनि क्रिकेट धेरै त हेरिनँ, यसो कहिलेकाहीँ हेरिन्छ।
हजुर हेर्नुहुन्छ?
खेल भन्ने कुरो त्यस्तै हो होइन, हारजित भइरहन्छ होइन, जसको भए पनि हामीहरूले जसलाई पनि सपोर्ट गर्ने हो होइन।
हजुर हजुर हजुर।
खेल भनेको एउटा यस्तो हो कि आज हामी हारिन्छ, भोलि उनीहरूले जित्छन् होइन, एकजनाले जित्नुहुन्छ, फेरि भोलि उनीहरूले जित्छन्, हामी हारिन्छ, त्यस्तै हो खेल। र यो खेलप्रति सबैको एउटै भावना हुनुपर्छ होइन, जसले जिते पनि हाम्रो देशभित्रको नै खेलाडीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीहरूले अझै धेरै सहयोग प्रोत्साहन दिने अनि सपोर्ट गऱ्यो भने उहाँहरू अझै पनि अगाडि बढ्न सक्नुहुन्छ।
मेरो नाम विपना बास्तोला, म इटहरीदेखि।
अनि कहाँबाट आउनुभयो अहिले तपाईँ?
यहीँ किर्तिपुरबाट।
किर्तिपुरबाट।
हजुर।
अनि यहाँ केही अहिले कसको खेल हेर्न, कसलाई सपोर्ट गर्न आउनु भएको छ तपाईँ चाहिँ?
विराटनगर किङ्सको सपोर्ट।
अनि अलिक ढिलो भयो नि त, किन यति ढिलो? अनि आफ्नो टिमलाई सपोर्ट गर्न पनि
टिकट लिनलाई कुद्दा कुद्दै ढिलो भयो नि त।
अनि विराटनगर किङलाई के भन्न चाहनुहुन्छ एकचोटि? अब दुईवटा गेम हारिसक्यो, कस्तो कमब्याकको एक्सपेक्ट गरिरहनु भएको छ?
अब सकेसम्म त जितोस् भन्ने चाहनुहुन्छ, त्यही बेस्ट विसेस मात्र भन्न चाहन्छु।
कहाँबाट आउनुहुन्छ अहिले?
म अहिले दमकबाट विराटनगर किङ्सलाई सपोर्ट गर्न आएको।
अनि उहीँबाट आउनु भएको कि अहिले यतै बस्नुहुन्छ?
यो उहीँबाट आएको नि।
उहीँबाट आउनुभएको खेल हेर्न भनेर।
खेल हेर्न भनेर अघि भर्खर बिहान।
अनि अगाडिको दुईवटा खेल हार्यो, अब कतिको के एक्सपेक्टेसन त टिमबाट?
एक्सपेक्टेसन त धेरै छ नि, जे होस् सपोर्ट गर्न छोडिन्न, त्यही हो।
अनि कसको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ?
म त सन्दीप लामिछाने अनि त्यस पछाडि अरू पनि प्लेयरहरू।
अनि खेल सुरु भइसक्यो, किन त ढिलो यस्तो बिग फ्यान भएर चाहिँ?
ए ढिलो भइहाल्यो नि, अब बसले गर्दा केले गर्दा उता पुलिसले रोकेर तनावै तनाव नि, यताबाट घुमेर आउनु पर्यो, सिस्टम भएन यो, त्यही हो।